नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्दछु। दर्शकहरू, म एकदमै छोटो केही जानकारी सहित को यो लाइभमा उपस्थित भएको छु। केही बेरमा स्टुडियोतर्फ जाने हतारोमा छु, तर केही कुरा भन्नै पर्ने देखेर मात्र म यहाँ उपस्थित भएको छु। हामीले गत कार्यक्रममा एकजना व्यक्ति जो चाहिँ उहाँ मात्र होइन, धेरैजना मानिसहरू विभिन्न सहरहरूमा, राजधानी लगायतका सहरहरूमा भोकका कारण कसैले बाँडेको खाना खान विवश भएर बसेका छन्। त्यस्तै एकजना श्रमिक जो भरिया जसले चाहिँ नाम्लो बाँधेर पेटमा आफ्नो प्रतिक्रिया दिएका थिए, उनलाई लिएर टिका टिप्पणी भएको मैले देखेँ र कुराकानी भइरहेको छ। उनको इतिहास कोट्याएर उनी यो होइनन् त्यो होइनन् यस्ता हुन् भनेर र खाना खान पाइनँ भनेर रुँदै आफ्नो वेदना पोख्ने श्रमिकको समेत चरित्र हत्या गरिन्छ भने यहाँ धेरै भन्नुपर्ने कुरा केही पनि छैन। मानिसको वास्तविकता के होला, सायद गाउँमा उहाँको ठुलै जग्गा जमिनहरू टन्ने भएको होला के होला भन्ने कुरा जब दैनिक रूपमा कामकाज गरेर त्यहाँ खाना खाने लाइनमा बसेको मानिसको अनुहारमा देख्न सकिने, हेर्न सक्ने कुरा पनि होइन। हरेक मानिसको पछाडिको इतिहास, उसको पृष्ठभूमि हेरेर मात्र खाना बाँड्नेले खाना बाँड्ने अथवा उनका कुराहरू राख्ने भन्ने त्यो सम्भव पनि नहोला। यसर्थमा फेरि एकजना मात्र मान्छे बाँकी रहेको, त्यही एकजना मान्छे, त्यो पनि फेक मान्छे ल्याएर अथवा त्यसको रिपोर्ट कसैले बनाएको भए पनि ल भन्नु, हजारौँ मानिसहरू भोक भोकै हिँडिरहेका छन्। त्यसमध्ये एउटा व्यक्तिको आफ्नो प्रतिक्रिया दिए, उनी हिजो रक्सी खाएर हिँड्थे, अन्य विभिन्न अपराधहरू गर्थे भने उनलाई मूल्याङ्कन गर्ने त्यो कठघरा बेग्लै होला। तर दैनिक खाना खानका लागि कहीँ लाइनमा बसिरहेका छन्, रोइरहेका छन्, मलाई चाहिँ यहाँ भोकले चाहिँ म मर्ने भएँ, रोगले भन्दा भोकले मर्ने भइयो, म के गर्नुहुन्छ भन्दा म एउटा सामान्य भारी बोकेर खाने मानिस हुँ भनिरहेको व्यक्ति उनले आफ्नो चिज आफ्नो राखिसक्दा उनलाई मूल्याङ्कन गर्ने, उनको इतिहास कोट्याउने, उनी यसो गर्थे र उसो गर्थे भन्ने काम कृपया बन्द गरौँ। एउटा प्रतिनिधित्व हो। हरेक मानिस, हरेक खाना खाइरहेका मानिसहरूको इतिहास खोतल्दै जानुभयो भने हरेक मानिसका आफआफ्नै सुखका दुःखका कथाहरू होलान्। गाउँमा प्रशस्त जग्गा जमिन भएका मानिसहरू पनि केही गरौँ भनेर काठमाडौँ आएका होलान्। विभिन्न कारणले समस्या भएका, समस्याग्रस्त र आफै समस्यामा परेका विभिन्न दुर्व्यसनीदेखि लिएर हरेक किसिमको मानिसहरू विभिन्न सहरमा गल्लीमा बसिरहेका छन् र सबैलाई एउटा समस्या परिरहेको छ। र त्यो समस्या परेको मानिस म समस्यामा परेको छु भनेर हात फैलाएर खाना खान आइरहेको छ भने यस्तो अवस्थामा कृपया मूल्याङ्कन नगरौँ। एउटा प्रतिनिधि पात्रको रूपमा हेर्न पनि सकिन्छ र कसैको विगत हेरेर, कसैको कहाँ के छ भनेर हेरेर मात्र उनलाई मद्दत गर्ने, उनलाई सहयोग गर्ने अथवा उनको भावना, उनको विचारलाई प्रसारण गर्ने भन्ने कुरा सम्भव हुँदैन। मूलभूत रूपमा बुझ्नुपर्ने कुरा के भने कोही पनि मानिस समस्यामा परिरहेको छ र त्यो समस्या एकजना मानिसको मात्र होइन, धेरै मानिसको छ भने कृपया त्यसलाई अझ तिनलाई खोजी खोजी चरित्र हत्या गर्ने, यसो गर्थ्यो उसो गर्थ्यो, यो मान्छे अहिले सडकमा खाना खानमा आएको छ, यो भोको होइन, यो पीडित होइन, यो श्रमिक होइन भन्ने कुरा भन्नुभन्दा पनि समग्र समस्यालाई हेरेर अगाडि बढ्नुपर्ने अवस्था आउँछ। समग्र समस्या के छ र त्यसलाई समाधान गर्नको निमित्त सञ्चार माध्यमले खेल्ने भूमिका को निर्वाह हामीले गर्नुपर्ने हुन्छ र भिडियोहरू नहुँदा, तस्बिरहरू नआउँदाखेरि त्यस सम्बन्धित तत् विषयको जानकारी सरकारलाई वा सरकारवालाहरूलाई थाहा हुन सक्दैन। सञ्चार माध्यमले त्यस्ता भिडियोहरू बनाएर, त्यस्ता दृश्यहरू ल्याएर, त्यस्ता व्यक्तिहरूको भनाइहरू राखेर नै त्यस विषयलाई उजागर गर्ने हो। त्यसबारेमा सम्बन्धित निकाय लगायत विभिन्न सरकारवालाहरूलाई जानकारी गराउने हो। यो प्रक्रियालाई अतिरञ्जित गराउने अथवा कसैको पनि विशेष गरेर आफ्नो वेदना पोखिरहेको मानिसहरूको इतिहास कोट्याउँदै उसलाई समेत चरित्र हत्या गर्ने काम हामीले गर्नु उचित होइन जस्तो मलाई लाग्दछ। अब यही भनाइलाई पनि आफ्नै तरिकाले व्याख्या र आफ्नै ढङ्गले व्याख्या गर्न सकिहालिन्छ, तर मलाई आफूलाई लागेको कुरा दर्शकहरू समक्ष बाँड्नको निमित्त म फेसबुक लाइभ मार्फत जोडिएको मात्रै हुँ। मलाई लाग्छ ती एकजना व्यक्ति चाहे गाउँमा टन्नै सम्पत्ति भएर खाइमात लागेर सबैलाई कुट्दै विभिन्न अपराधहरू गर्दै आएका हुन् भने पनि त्यतिखेर तत्कालका लागि थाहा हुन सक्ने कुरा पनि रहेन र तत्कालका लागि लामो समयदेखि काठमाडौँ बस्दै आएका, कोठा भाडामा बस्दै आएका र तत्कालमा किनभने विभिन्न सडकमा रिपोर्टिङहरू गर्न जाने क्रममा त्यहाँ तत्काल देखिएका विषयवस्तुलाई उठान गरेर त्यसलाई एउटा प्रतिनिधि घटनाको रूपमा प्रस्तुत गर्ने नै हो, सन्दर्भ सामग्रीको रूपमा प्रस्तुत गर्ने नै हो। यस अर्थमा उनी भोकै थिए।
उनको गाउँमा जति कति जग्गा थियो, जमिन थियो, उनको पृष्ठभूमि के कस्तो थियो भन्ने कुरा पनि उनी दैनिक रूपमा त्यहाँ आफ्नो खाना कामको जो नभएका हुनाले घर परिवारमा झैँझगडा गरेरै आएका भए पनि नाम्लो बोकेर भारी बोक्ने काम गर्ने कुरा उनले बताएकै छन् र उनीसँग त्यस्तो टन्नै खल्तीभरि पैसा वा सम्पत्ति आफैले आफ्नो वेदना प्रस्तुत गरेका हुन्। त्यसकारणले त्यसलाई लिएर उनको चरित्र हत्या गर्ने काम नगरी बरु त्यस्ता समस्यामा परेका नागरिकहरू अन्यलाई पनि मद्दत गर्ने हात बढाउनुतिर जान सबैको लागि राम्रो हुन्छ भन्ने यो मेरो सुझाव हो, यो मेरो व्यक्तिगत मान्यता हो। आशा गर्दछु दर्शक महानुभावहरूले त्यसै अनुसारले बुझिदिनु हुनेछ होला। आज यिनै यस्ता विषयमा रिपोर्टहरू छन्। फेरि भारततर्फ नै फेरि काम गर्न जान मानिसहरू फिर्ता जान लागिरहेको समयको रिपोर्ट प्राप्त भएको छ। भारतबाट आएका मानिसहरू काम धाम नपाएर भारततिर फर्किरहेका छन्। अब त्यस लाइनमा बस्ने मध्ये कसैले बोल्ने मध्ये कसैले यो भारततिर जान लागेको मान्छे यसको गाउँमा त यति कट्ठा उति कट्ठा यति रोपनी उति रोपनी जग्गा जमिन छ भनेर कोही चिनेको व्यक्तिले भन्नुभयो भने त्यसले उहाँलाई व्यक्तिगत रूपमा उहाँको कुरा त आउला, तर समग्र रूपमा त्यो सम्पूर्ण समस्या जो आम मानिसहरूले भोगिरहेका छन् त्यसको प्रतिनिधित्व हो भन्ने हिसाबले बुझ्नुपर्छ होला भन्ने मेरो मान्यता हो। खैर, बाँकी आम दर्शक महानुभावहरू विद्वान हुनुहुन्छ, उहाँहरूले आफ्नो मूल्याङ्कन गरि नै रहनुहुन्छ होला। खैर, यस विषयमा यति कुरा यति बाहेक अरू भन्नुपर्ने कुरा त केही पनि छैन। थप फलोअप आजको कार्यक्रममा पनि गर्ने कोसिस गरेको छु र अन्य विभिन्न विषयहरू छन्, हेर्ने प्रयास गर्नुहोला। 8:50 न्युज 24बाट लाइभ हामी कार्यक्रम प्रस्तुत गर्दैछौँ। फेसबुकमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्ते।